नमस्ते। जब हामी जनसंख्या शिक्षाको कुरा गर्छौं, दिमागमा के आउँछ? सायद मान्छे गन्ने कुरा, होइन त? तर के यो साँच्चै त्यति मात्रै हो त? आजको यो विश्लेषणमा हामी यही कुरालाई अलि गहिरिएर हेर्नेछौँ। जनसंख्याले हाम्रो समाज र जीवनको हरेक पाटोलाई कसरी प्रभाव पारिरहेको छ, आउनुहोस् बुझौँ।
हो, यो प्रश्न एकदमै सामान्य हो, तर महत्त्वपूर्ण पनि। के जनसंख्या शिक्षा भनेको साँच्चै मान्छेको टाउको गन्ने काम मात्रै हो त? यही प्रश्नको धागो समातेर नै हामी यो विषयको वास्तविक गहिराईमा पुग्न सक्छौं।
हेर्नुस्, कुरो के हो भने यो त्योभन्दा धेरै गहिरो छ। जनसंख्या शिक्षालाई राम्ररी बुझ्नका लागि हामीले दुईवटा मुख्य कुरामा ध्यान दिनुपर्छ। पहिलो, यसको विषयवस्तु के हो, मतलब यसभित्र के के पर्छ, र दोस्रो, यसको प्रभाव किन महत्त्वपूर्ण छ, मतलब यसले के फरक पार्छ। ल आउनुहोस्, यी दुईवटै पाटोलाई एक एक गरेर केलाउँ।
ल, सुरु गरौँ पहिलो दृष्टिकोणबाट। जनसंख्या शिक्षाभित्र आखिर अध्ययन गरिने मुख्य विषयवस्तुहरू के के हुन् त? अर्थात् यसभित्र हामी के के कुराहरू पढ्छौं? सबैभन्दा पहिलो र आधारभूत कुरा हो जनसांख्यिकी, अंग्रेजीमा डेमोग्राफी। सोझो भाषामा भन्दा यो जनसंख्या शिक्षाको नम्बर गेम हो, तथ्याङ्कको पाटो। जन्मदर कति छ, मृत्युदर कस्तो छ, मान्छेहरू कहाँबाट कहाँ सर्दैछन्, हो यस्तै कुराहरूको अध्ययन गरेर जनसंख्या बढ्दैछ कि घट्दैछ भनेर पत्ता लगाइन्छ।
ल, अब अङ्क र तथ्याङ्कबाट अलिकति अघि बढेर सामाजिक पक्षतिर जाउँ है। त्यो हो पारिवारिक जीवन शिक्षा। यसले चाहिँ जनसंख्यालाई परिवारको आँखाबाट हेर्छ। समाजमा परिवारको भूमिका के हुन्छ, परिवारका सदस्यहरूको जिम्मेवारी के हो, अनि एउटा सुखी व्यवस्थित परिवारले समाजमा कस्तो राम्रो असर पार्छ, हो यस्तै कुराहरू यसभित्र पर्छन्।
अब परिवारको कुरा गर्दा स्वास्थ्यको कुरा नआउने कुरै भएन, होइन त? हो, त्यसैले अर्को महत्त्वपूर्ण पक्ष हो मानव प्रजनन र स्वास्थ्य। यो चाहिँ अलि जैविक पाटो भयो। यसले प्रजनन प्रक्रिया, सुरक्षित मातृत्व अनि यौन स्वास्थ्य जस्ता एकदमै महत्त्वपूर्ण विषयहरूलाई समेट्छ। यहाँ के बुझिन्छ भने एक एक व्यक्तिको स्वास्थ्यले सिंगो जनसंख्याको अवस्थालाई कसरी असर पार्छ।
र यो पहिलो दृष्टिकोणको अन्तिम तर एकदमै महत्त्वपूर्ण पाटो वातावरण र जनसंख्या। सोझो हिसाबले भन्दा मान्छे र उसले प्रयोग गर्ने प्राकृतिक स्रोत बीचको सम्बन्ध। सोचौँ त, बढ्दो जनसंख्याले हाम्रो पृथ्वीको पानी, जंगल, जमिनमा कस्तो दबाव पार्छ होला, अनि भविष्यका लागि यी स्रोतहरू कसरी जोगाउने? हो, यस्तै गम्भीर प्रश्नहरूको जवाफ यहाँ खोजिन्छ।
ल, छोटकरीमा भन्दाखेरि जनसंख्या शिक्षाको विषयवस्तु यी चारवटा खम्बाहरूमा टिकेको रहेछ। पहिलो, तथ्याङ्कको लागि जनसांख्यिकी। दोस्रो, समाज बुझ्न पारिवारिक जीवन। तेस्रो, व्यक्तिको लागि स्वास्थ्य र चौथो, हाम्रो पृथ्वीको लागि वातावरण। कति स्पष्ट छ, होइन त? ल, अहिलेसम्म हामीले जनसंख्या शिक्षाभित्र के पढिन्छ भनेर त बुझ्यौं, तर अब आउँछ असली प्रश्न। यी सब कुराहरूको मतलब के हो त? यिनले वास्तविक संसारमा किन महत्त्व राख्छन्? ल, अब यही किन भन्ने प्रश्नको जवाफ खोज्न दोस्रो दृष्टिकोणतर्फ लागौं।
एउटा कुरा के बुझ्नुपर्छ भने जनसंख्यामा आउने सानोतिनो परिवर्तन पनि एक्लै हुँदैन। यो त पानीमा ढुङ्गा फाल्दा फैलिने तरङ्ग जस्तै हो, जसको असर समाजको हरेक कुना काप्चामा पुग्छ। अबको खण्डमा हामी यही असर अर्थात् जनसंख्याको ज्ञानको परिणाम र प्रयोगबारे कुरा गर्नेछौँ।
सोचौँ न, जनसंख्यामा आउने सानो परिवर्तनले पनि कति ठूलो प्रभाव पार्दो रहेछ। जस्तो आर्थिक हिसाबले हेर्ने हो भने यसले सिधै प्रतिव्यक्ति आय र बेरोजगारीमा असर गर्छ। सामाजिक हिसाबले देशमा कतिवटा स्कुल वा अस्पताल चाहिन्छ भन्ने कुरा यही जनसंख्याले निर्धारण गर्छ। अनि राजनीतिमा पनि स्रोत कसरी बाँड्ने, चुनावको लागि क्षेत्र कसरी छुट्याउने, यी सबै निर्णयहरू जनसंख्याको तथ्याङ्कमै त आधारित हुन्छन्।
यी आर्थिक र सामाजिक प्रभावलाई अझै प्रष्ट पारौँ है। आर्थिक प्रभाव भनेको सिधै पैसा र स्रोतसँग जोडियो, जस्तै आम्दानी कति, बेरोजगारी कति। अर्कोतिर सामाजिक प्रभाव भनेको हाम्रो जीवनको गुणस्तरसँग जोडियो, जस्तै राम्रो स्कुल र अस्पतालको पहुँच। अब कुरो के भने बलियो अर्थतन्त्र भएन भने राम्रो सामाजिक सुविधा कहाँबाट आउँछ र? त्यसैले यी दुईवटा कुरा त एकअर्कासँग नङ र मासु जस्तै जोडिएका छन्।
एउटा एकदमै सान्दर्भिक उदाहरण हेरौँ न, सहरीकरण। जब मान्छेहरू काम र सुविधाको खोजीमा गाउँ छोडेर सहरतिर ओइरिन्छन्, तब के हुन्छ? सहरको पानी, बिजुली, बाटोघाटो सबै कुरामा ठूलो प्रेसर पर्छ। हो, यो जनसंख्या परिवर्तनले पार्ने वास्तविक प्रभावको एउटा ज्वलन्त उदाहरण हो।
ल, अब हामीले छलफल गरेका दुईवटै दृष्टिकोण, विषयवस्तुको के र प्रभावको किनलाई एकै ठाउँमा ल्याएर जनसंख्या शिक्षाको एउटा पूरा चित्र बनाऊ।
यो स्लाइडले हाम्रो आजको पूरा छलफललाई एकदमै राम्ररी देखाउँछ। हेर्नुहोस् त, एकातिर छ के, अर्थात् हामीले अध्ययन गर्ने विषयहरू, जनसांख्यिकी, स्वास्थ्य, पारिवारिक जीवन। अनि अर्कोतिर छ किन, अर्थात् यी कुराहरूले समाजमा पार्ने वास्तविक असरहरू, अर्थतन्त्रमा, हाम्रो सामाजिक बनोटमा अनि राजनीतिमा।
त्यसो भए आजको छलफलको मुख्य सार के हो त? सार यही हो कि जनसंख्या शिक्षालाई साँच्चै बुझ्ने हो भने यी दुईवटै दृष्टिकोण चाहिन्छ। तथ्याङ्क र सिद्धान्तलाई मात्रै हेरेर भएन, त्यसले वास्तविक संसारमा के असर पार्छ भनेर जोड्न सक्नु नै यसको पूरा ज्ञान हो।
ल, अब यति धेरै कुरा बुझिसकेपछि आज सिकेका कुराहरूलाई आफ्नै वरपरको संसारसँग जोडेर हेर्ने बेला भएको छ।
अब एउटा प्रश्नमाथि विचार गरौँ है। हाम्रो आफ्नै समुदायमा जनसंख्या परिवर्तनले पारेको कुनै एउटा ठोस सामाजिक वा आर्थिक असर के होला? अलिकति सोच्ने हो भने धेरै कुरा देखिन्छन्, जस्तै बढेको बसाइसराईले स्थानीय बजारमा पारेको असर होला वा घट्दो जन्मदरले कुनै स्कुलमा विद्यार्थी संख्या कम भएको होला। यस्ता उदाहरणहरूले आज हामीले छलफल गरेको विषयलाई अझै जीवन्त बनाउँछन्।